हेलो साथीहरु, स्वागत छ तपाईलाई सुमी फ्याक्ट्समा। साथीहरु, हाम्रो देश नेपालमा ट्याटु हानेको मानिसलाई आर्मी, पुलिस जस्ता सरकारी जागिरको लागि किन टोटल्ली रिजेक्टेड गरिन्छ होला? वा फुटबल तथा क्रिकेट खेल्दा खेलाडीहरूसँग मैदानमा प्रवेश गर्ने साना बच्चाहरू को हुन्छन् होला? साथै तिनीहरूलाई यसरी खेलाडीहरूसँग किन ग्राउन्डमा ल्याइन्छ होला? र हाम्रो देश नेपाललाई विश्व सामु चिनाउने निर्मल पूर्जाको बारेमा कहिले सुन्नु भएको छ? यदि छैन भने अब चिन्ता लिनु पर्दैन, किनभने आज हामी यस भिडियोमा यस्तै प्रकारका अन्य पनि इन्ट्रेस्टिङ र नलेजेबल फ्याक्ट्सको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको random fact series. Fact number 1, यो त तपाईले नोटिस गर्नुभएकै होला कि फुटबल वा क्रिकेट जस्ता गेम खेल्दा प्लेयरहरूसँग सुरुमा ग्राउन्डमा बच्चाहरू पनि आउने गर्दछन्। आखिर यिनी बच्चाहरू प्लेयरहरूसँग किन आउँछन् होला? वास्तवमा यसरी प्लेयरहरूसँग बच्चा पनि ग्राउन्डमा आउने प्रक्रिया फुटबलबाट सुरु भएको थियो। यी बच्चाहरू अरू कोही नभएर सोही गेमसँग सम्बन्धित साना प्लेयरहरू हुने गर्दछन्। वा फुटबल प्लेयरसँग आउने बच्चाहरू साना फुटबल प्लेयर हुन्छन् भने क्रिकेट प्लेयरसँग आउने बच्चाहरू साना क्रिकेट प्लेयर हुने गर्दछन्। यी बच्चाहरूलाई पनि उनीहरूको सपना फुलफिल गर्ने चान्स दिनको लागि वा स्पोन्सर्सद्वारा आफ्नो क्याम्पेन प्रमोट गर्नको लागि पनि यसरी साना प्लेयरहरूलाई मेन प्लेयरहरूसँग ग्राउन्डमा पठाउने गरिन्छ। जुन साना प्लेयरहरू ठूला प्लेयरहरूसँग ग्राउन्डमा गएर आफ्नो देशको राष्ट्रिय गान पनि गाउने गर्दछन्। फ्याक्ट नम्बर 2, के तपाईलाई थाहा छ कि धेरै साथीहरू भएको मानिस भन्दा कम साथीहरू भएको मानिसको सेल्फ कन्फिडेन्स हाई हुने गर्दछ? आखिर यस्तो किन हुन्छ होला? वास्तवमा साथीहरू, साइकोलोजीको एक रिसर्चका अनुसार धेरै साथीहरू भएको मानिस भन्दा कम साथीहरू भएको वा धेरै मानिसको सम्पर्कमा नभएको र आफैले आफैसँग टाइम स्पेन्ड गर्न मन पराउने मानिसको सेल्फ कन्फिडेन्स हाई हुने गर्दछ। यस्ता मानिसहरूलाई पहिले नै थाहा हुन्छ कि उनी आफू बाहेक कसैले पनि उनको जीवन परिवर्तन गर्न सक्दैन। उनीहरूको माइन्डसेट यस्तो बनिसकेको हुन्छ कि कसैले पनि उनीहरूलाई लाइफ टाइम साथ दिँदैन। जति पनि साथीहरू हुन्छन् तिनीहरू केही समयको लागि मात्र साथमा रहने गर्दछन्। त्यसैले जे गर्नु छ एक्लै गर्नु छ भन्ने कुरा उनीहरूको दिमागमा पहिलेदेखि नै बसिसकेको हुन्छ। यही कारणले गर्दा कम साथीहरू भएका मानिसहरू वा धेरै मानिसको कन्ट्याक्टमा नभएका मानिसहरू हाई सेल्फ कन्फिडेन्सका साथ सदैव एक्लै नै आफ्नो गोललाई एचिभ गर्नको लागि मेहनत गरिरहेका हुन्छन्, जसले गर्दा उनीहरूको कन्फिडेन्स लेभल अन्य मानिसको भन्दा उच्च रहने गर्दछ। फ्याक्ट नम्बर 3, साथीहरू, हातको सहायताद्वारा रुबिक क्युब सल्भ गरेको त देख्नु भएकै होला, तर के हातको साथसाथै खुट्टाले पनि रुबिक क्युब सल्भ गर्न सक्ने मानिसको बारेमा कहिले सुन्नु भएको छ? यिनी हुन् इन्डियाको बेङ्गलोर भन्ने ठाउँका अथर्व भाट, जसले 3वटा रुबिक क्युबलाई आफ्नो हात तथा खुट्टाको सहायताद्वारा जम्मा 1 मिनेट 29.97 सेकेन्डमा सल्भ गरेर आफ्नो नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता गराएका छन्। 8 वर्षीय अथर्व भाटले सन् 2020 डिसेम्बर 9 मा यसरी 3वटा रुबिक क्युबलाई हात तथा खुट्टाले सल्भ गर्दा विश्व नै चकित परेको थियो। साथीहरू, यति ट्यालेन्टेड बालक अथर्व भाटको बारेमा तपाई के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 4, साथीहरू, हाम्रो देश नेपाल लगायत अन्य थुप्रै देशहरूमा ट्याटु हानेको मानिसलाई सरकारी जागिरको लागि रिजेक्टेड गर्ने गरिन्छ। अन्य सरकारी जागिरको लागि सामान्य ट्याटुहरू मान्ने भए तापनि आर्मी, पुलिस वा अर्धसैनिक जस्ता पदहरूमा भर्ती हुनको लागि ट्याटु भएको मानिसलाई टोटल्ली रिजेक्टेड गर्ने गरिन्छ। आखिर यस्तो किन गरिन्छ होला? वास्तवमा के हुन्छ भने ट्याटु हान्दा छालाको क्यान्सर, हेपाटाइटिस बी, टिटानस वा अन्य एलर्जीहरू पनि हुने गर्दछन्, जसले गर्दा फ्युचरमा आउने समयमा उक्त ट्याटु हानेको मानिस मेडिकल्ली अनफिट हुने गर्दछ। यति मात्र नभएर ट्याटुलाई एक फेसनको रूपमा पनि लिने गरिन्छ, जसले गर्दा ट्याटु हानेको मानिस कम अनुशासित भएको मान्ने गरिन्छ। त्यसैले सरकारी जागिरको रेपुटेसन मेन्टेन गर्नको लागि ट्याटु हानेको मानिसलाई सरकारी जागिरको लागि रिजेक्टेड गर्ने गरिन्छ। तपाईलाई के लाग्छ कि यो नियम सही हो कि गलत? कमेन्ट बक्समा अवश्य लेख्नुहोला।
फ्याक्ट नम्बर 5, कुनै पनि यात्रुलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउनको लागि सुचारू गरिएका बस सेवाको बारेमा त सबैले सुन्नु भएकै होला, तर के मानिसलाई सुत्नकै लागि सञ्चालनमा ल्याइएको बस सेवाको बारेमा कहिले सुन्नु भएको छ? वास्तवमा साथीहरू, हङकङमा सुचारू गरिएको यो बस सेवा मानिसलाई ट्राभल गर्नको लागि नभएर सिर्फ मिठो निन्द्रा लिनको लागि मात्र सञ्चालनमा ल्याइएको छ, जसलाई स्लिपिङ बस सर्भिस भनेर पनि चिन्ने गरिन्छ। यो बस स्पेसियल्ली त्यस्ता मानिसको लागि बनाइएको हो जसलाई पब्लिक ट्रान्सपोर्टमा एकदमै गहिरो निन्द्रा आउने गर्दछ वा आफ्नो टाइट सेड्युलको कारण राम्रो निन्द्रा लिन पाइरहेका हुँदैनन्। अनौठो कुरा के छ भने यो दुई तलाको बसले 5 घण्टामा 76 किलोमिटरको दूरी पार गर्ने गर्दछ। साथीहरू, यदि तपाई पनि यो बसको मजा लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फ्याक्ट नम्बर 6, साथीहरू, विभिन्न एक्सपेन्सिभ कपडाबाट बनेका एक्सपेन्सिभ सुटहरूको बारेमा त सबैले सुन्नु वा देख्नु भएकै होला, तर के मानिसको जुङ्गाको प्रयोग गरेर बनाइएको सुटको बारेमा कहिले सुन्नु भएको छ? वास्तवमा साथीहरू, यो सुटको नाम पोलिटिक्स मोभेम्बर मोहेयर सुट हो, जसलाई सबैभन्दा पहिला अस्ट्रेलियामा अवस्थित पोलिटिक्सद्वारा बनाइएको थियो। अनौठो कुरा के छ भने तपाई यो सुटलाई नर्मल सुट जस्तै लगाउन सक्नुहुनेछ। यही कारणले गर्दा यो सुटको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता गरिएको छ। सुन्दा विश्वास लाग्दैन, तर सत्य हो। साथीहरू, फ्याक्ट नम्बर 7 भन्दा पहिला यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला। फ्याक्ट नम्बर 7, यिनी हुन् हाम्रै देश नेपालको म्याग्दी जिल्लामा जन्मिएका निर्मल पूर्जा, जसलाई निम्स दाई भनेर पनि चिन्ने गरिन्छ। जुलाई 25, 1983मा जन्मिएका पूर्जाले नेपालको पर्यटन क्षेत्रलाई प्रमोट गर्नको लागि ठूलो भूमिका खेलेका छन्। सानोमा एकदमै गरिब घर परिवारमा जन्मेका पूर्जाको घरमा समाचार हेर्नको लागि एउटा टिभी समेत थिएन। सानैदेखि उनको इच्छा लाहुरे बन्ने थियो र पछि गएर उनी ब्रिटिस लाहुरे पनि भएका थिए, जहाँ उनले आफ्नो फुर्सदको समयमा बियोन्ड पोसिबल नामको किताब लेखेर त्यसलाई 21 भाषामा प्रकाशन पनि गरेका थिए, जसलाई उनले आफ्नो जीवनको सबैभन्दा गाह्रो काम समेत मानेका छन्। माउन्टेनहरू चढ्ने हबी भएका निर्मल पूर्जा वर्षको 11 महिना हिमालमा नै बिताउने गर्दछन् र उनले माउन्टेनरहरूको कथामा आधारित 14 Peaks Nothing Is Impossible नामको डकुमेन्ट्री टाइपको फिल्म समेत तयार पारेका छन्, जसको लागि उनले सबै थोक त्याग गरेका छन्, यानि कि आफ्नो पेन्सन पनि। यति मेहनत गरेर तयार पारेको उनको यो फिल्म 191वटा देशहरूमा 31वटा भाषामा 280 मिलियन भन्दा बढी सब्सक्राइबर्स भएको नेटफ्लिक्स मार्फत सन् 2021 29 नोभेम्बरमा रिलिज भएको छ। अनौठो कुरा के छ भने यो फिल्म बनाउँदा उनले विश्वका 8000 मिटर भन्दा अग्ला 14वटा हिमाललाई मात्र 6 महिना 6 दिनमा सफल आरोहण गरेका थिए, जसले गर्दा यिनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता गरिएको छ। यति मात्र नभएर अहिलेसम्म जाडोको समयमा कसैले पनि चढ्न नसकेको केटु हिमाललाई यिनको टिमले सफल आरोहण गरेर पनि यिनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गरिएको छ। साथै केटु हिमालको टुप्पोमा गएर हाम्रो देश नेपालको राष्ट्रिय गान गाएको भिडियो त सामाजिक सञ्जालमा भाइरल समेत भएको थियो। हाम्रो देश नेपाललाई विश्व सामु चिनाउने निर्मल पूर्जाको 14 Peaks Nothing Is Impossible नामको यो मुभीलाई नेटफ्लिक्स मार्फत सबैले हेरिदिनु होला। साथीहरू, अन्तिममा भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।